नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। र धेरैजना अभिभावकहरू जसको बच्चा चाहिँ 1 वर्ष मुनिको हुनुहुन्छ अथवा सानो नवजात शिशु हुनुहुन्छ, उहाँहरूको अभिभावकहरूले चाहिँ मेरो बच्चालाई फ्यान चलाएर अथवा एसी चलाएर राख्न मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी राख्ने, के गरेर राख्ने भनेर तपाईँहरूले सोधिराख्नुहुन्छ। यो भिडियो तपाईँहरूको लागि चाहिँ अति उपयोगी हुन सक्छ है त। अब यदि घरमा तपाईँले एसी चलाएर बच्चालाई राख्दै हुनुहुन्छ, नवजात शिशुलाई कोठामा राख्दै हुनुहुन्छ भनेदेखि चाहिँ डाइरेक्टली एसी बच्चालाई नपर्ने गरेर, एसीको हावा बच्चाको शरीरमा नपर्ने गरेर राखिदिनु होला। यदि डिरेक्टली त्यसरी एसीको हावा बच्चाको शरीरमा पर्यो भनेदेखि चाहिँ उसको तापक्रम रेगुलेसन गर्नलाई, नियन्त्रण नर्मल गर्नलाई चाहिँ गाह्रो हुनसक्छ, चिसो हुनसक्छ। त्यही भएर त्यसरी डिरेक्टली चाहिँ नराखिदिनु होला है त। अनि बेला बेलामा चाहिँ झ्यालढोकाहरू खुल्ला गरिदिनु होला। त्यसो भयो भने चाहिँ अक्सिजन पनि कोठामा पर्याप्त मात्रामा होस् है। अनि एसीको तापक्रम चाहिँ 25 देखि 27 डिग्री सेन्टिग्रेडमा लगाउनु होला। त्यसो गर्दाखेरि चाहिँ के भन्छ भने डिफ्रेन्सले अति चिसो अथवा त्योभन्दा पनि बढी गर्मी तापक्रमले गर्दाखेरि चाहिँ बच्चाको आफ्नो शरीरको तापक्रम सन्तुलन गराउन चाहिँ असर गर्छ, सन्तुलनमा चाहिँ असर गर्छ भनेर भनिएको भएको भएर तपाईँले चाहिँ 25 देखि 27 डिग्री सेन्टिग्रेडमा चाहिँ एसी लगाउनु होला। त्यस्तै गरेर फ्यान चलाइरहनु भएको छ भने डाइरेक्टली फ्यान बच्चाको शरीरमा पर्ने गरेर लगाउनु भएन र साइडमा फ्यानको कुनै एउटा साइडमा राखिरहनु भएको छ बच्चालाई भनेदेखि पनि फ्यान चाहिँ मध्यम अथवा लो स्पिडमा लगाउनु पर्यो। त्यस्तो भयो भनेदेखि चाहिँ डाइरेक्टली हाई स्पिडको हावा चाहिँ बच्चाको शरीरमा गएन। र फुल पुरै बाउला भएको सुतीको नरम कपडाहरू लगाउँदाखेरि चाहिँ बच्चाको शरीरमा आउने पसिनाहरू चाहिँ सोसिन सजिलो हुन्छ, जसले गर्दाखेरि टेम्परेचर रेगुलेसनमा सहयोग पुग्छ भनिएको छ। र एसीको हावामा राख्दा अथवा फ्यानको हावामा राख्दा, जुनसुकैको हावामा राख्दाखेरि पनि हामीले बच्चाको टाउकोमा चाहिँ पातलो खालको टोपी अनि खुट्टामा हातमा चाहिँ मोजा अथवा पन्जाहरू लगाइदिँदाखेरि बेटर हुन्छ भनेर भनिएको छ। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूको हात गोडाहरू चिसो हुने अथवा टाउको चिसो हुने, जसले गर्दाखेरि टेम्परेचर रेगुलेसनमा प्रभाव पर्ने जस्तो समस्याहरू चाहिँ हुँदैन है त।